सबै बाख्रा उकाली लागे, गोर्ली बाख्रा खै भन हौ झम्के गुलेली। अरू आउँदा जेसुकै भन, हे अरू आउँदा जेसुकै भन, म आउँदा चाहिँ ओइ भन हौ झम्के गुलेली। अरे वाह, मलाई किन यति धेरै चर्चा परिचर्चा आउँछ? सुनिललाई के मेसेज दिनु मैले? होइन, अब सुनिल अब के कस्तो व्यवहारले कुन व्यस्तताले गर्दा आउनु पाएन, के छैन, उहाँ आए नआए पनि हामी छौँ।
कार्यक्रममा यहाँहरू दुवैजनालाई म स्वागत गरेँ। पहिला हाम्रो जीबीहङ राई, तपाईँलाई स्वागत छ।
धन्यवाद अनि नमस्कार। सिलिचुङ टिभी मार्फत मेरो दोस्रो अन्तर्वार्ता हो जस्तो लाग्छ र हजुरलाई सर्वप्रथम धन्यवाद। अनि जति पनि सिलिचुङ टिभी हेरिराख्नुभएका मेरा प्यारा प्यारा श्रोता दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई पनि मेरो हृदयदेखि हार्दिक अभिवादन।
हजुर, हाम्रो पछिल्लो समयका सामाजिक सञ्जालका एकजना हिरोइन भन्ने एकदम चर्चित पात्र हेमा राई, हजुर यहाँलाई पनि स्वागत छ।
धन्यवाद तपाईँहरूलाई।
के छ हिजो आज मैना रानीको निकै चर्चा छ नि, यसमा तपाईँको शब्द सङ्गीत हो क्यारे होइन? हाम्रो मैना चाहिँ उहाँ मैनाको भूमिका हुनुहुन्छ होइन? यो बारेमा अलिकति पहिला प्रश्न पार्नुहोस्, त्यसपछि हामी कुराकानी अगाडि बढाउँला।
मेरो शब्द चाहिँ होइन है, सुरुमा शब्द चाहिँ डेनी लिम्बू, उहाँलाई दिपेन्द्र सम्मा आम्फे लिम्बू भनेर पनि चिनिन्छ, इलाम निवासी हुनुहुन्छ। मेरो चाहिँ सङ्गीत मात्रै यो गीतमा, अनि स्वर छ हाम्रो एकदमै मिठो स्वरको धनी गायक सुनिल छिदालको। अनि यो गीतको भिडियो पनि सम्पन्न भएको छ। भिडियो सुटले गर्दा नै सायद यो गीत चर्चामा छ आज आएर हजुरहरूले पनि सुन्नु भएको छ। यो हाम्रो लागि खुसीको कुरा हो, गीत आउट हुनुभन्दा अगाडि नै यसरी चर्चा छ एक किसिमको। अनि यस गीतमा चाहिँ अहिलेको एकदमै हटकेक मान्छे बहिनी हेमा राई र गायक स्वयं भाइ सुनिल छिदाललाई हामीले फिचर गरेका छौँ र यो गीत अबको एक हप्तापछि पक्कै आउनेछ तपाईँहरू माझमा।
हजुर, जस्तै म यता हेमातिर आएँ होइन, तपाईँको यो पहिलो अनुभव चाहिँ कस्तो रह्यो त म्युजिक भिडियोमा काम गर्दाखेरि? योभन्दा अगाडि काम गर्नुभएको थिएन, पहिलोचोटि म्युजिक भिडियोमा काम गर्नुभयो, अनुभव कस्तो रह्यो सेयर गरिदिनुहोस् न।
अनुभव चाहिँ एकदमै होइन, सायद सबैजना आफन्तै थियो भनौँ न, मेरो आफ्नै दाइ उहाँ, र एकदमै सबै खुसी नै एकदम राम्रो लाग्यो एकदम।
तपाईँको त एकाएक जिन्दगीको यात्रै मडियो, काय पलट भयो, मानौ पृथ्वी नै पल्टियो जस्तो भयो क्या। यो के हो, कस्तो कसरी छ यो यस्तो? तपाईँले यस्तो कहिले आफूले इमेज गर्नुभएको थियो यस्तो हुन्छु होला, उस्तो हुन्छ होला, यस्तो हुन्छ, यस्तो तपाईँले यो यस्तै भाइरल हुन्छु भनेर काम त गर्नुभएको होइन होइन? तर एकाएक होइन काया पलट जस्तै भयो के, तपाईँले कस्तो लागिरहेछ?
यो भनेको अब मैले काया पलट गरेको होइन, जसम्म मलाई गराउने चाहिँ जहाँसम्म रहेर मलाई माया गरिदिनु भयो, साथ दिनुभयो र तपाईँहरू जस्तै अब मिडियाकर्मीहरू सबै दाजुभाइहरूलाई दिदीबहिनीहरूले गर्दाखेरि चाहिँ मेरो यो अवस्थामा आइपुग्यो भनौँ न। हजुर,
तपाईँको अलिकति म विगततिर जान चाहेँ होइन, यो गीत आउँदै नै छ, हामी हेरौँला, यो गीतको चर्चा पनि गरौँला हामी, तर अलिकति विगततिर जान चाहेँ। तपाईँको योभन्दा अगाडि चाहिँ तपाईँ के गर्नुहुन्थ्यो?
योभन्दा अगाडि हालचालै म सेक्युरिटी गार्ड गर्दैछु होइन, र त्योभन्दा अगाडि मैले धेरै कामहरू गरिसकेँ, अब सायद भनेर साध्य पनि छैन होइन।
मैले सुनेअनुसार तपाईँ फरेन कन्ट्रीमा बाहिर हुनुहुन्थ्यो क्यारे?
हजुर, म योभन्दा वर्ष दिन अगाडि चाहिँ बाहिरै थिएँ, नेपालमा आएर पनि अरू कामहरू पनि गरेँ, तर यो जुन सेक्युरिटी गार्डमा आएर चाहिँ म यो अवस्थामा आइपुगेँ, सायद मैले सोचेको पनि थिइनँ।
तपाईँ विदेशमा चाहिँ कुन देश हुनुहुन्थ्यो?
म इराक बागदादमा। हजुर,
कति वर्ष बस्नुभयो त्यहाँ?
म 3 वर्ष। हजुर,
3 वर्ष त्यहाँ काम गरेर अलिकति आर्थिक पनि कलेक्सन गर्नुभयो होला, फेरि फर्केर आएर सेक्युरिटी गार्ड नै गर्नुपर्ने कारण चाहिँ के थियो अथवा बाध्यता के हो?
यसमा कारण चाहिँ केही छैन होइन, र बाध्यता पनि केही होइन, र म कामको लागि जुनै कामलाई नि गर्न तयारी थिएँ। र जस्तो हुन्छ नि अब मान्छेले सङ्घर्ष गर्नलाई जुन आफूले परेको अवस्थामा काम ठुलो सानो भनेर कहिले पनि नसोच्नु होला, र सोच्दिनँ, म चाहिँ सोच्दिनँ है। र मैले काम चाहिँ जस्तो पनि अगाडि आए गर्छु भन्ने सोचमा थियो म। जहाँसम्म मलाई एकदमै समस्या थियो, एकदमै म बेरोजगारी थिएँ होइन, त्यो अवस्थामा मैले अब सेक्युरिटी गार्ड पाउनु नै ठुलो भाग्यको कुरा हो।
हजुर।
तपाईँले इराकमा चाहिँ के गर्नुहुन्थ्यो, के काम गर्नुहुन्थ्यो?
म इराकमा भनेको हाउसमेटमा गएको है। हजुर,
ए भनेपछि त्यहाँ अझै थप्न सकिँदैन थियो र त्यही फर्केर आउनुभयो कि कसो त्यहाँ चाहिँ?
मैले एक वर्ष थपेरै आएको। हजुर।
ओके, हामी फेरि मैना रानीतिर फर्कौँ, त्यसपछि फेरि तपाईँको विगततिर हामी केही जान्छौँ। हजुर, अहिले तपाईँ मैना रानी भएर योभन्दा अगाडि सेक्युरिटीवाली भनेर चर्चा पाउनुभयो, अहिले मैना रानी भनेर चर्चामा आउँदै हुनुहुन्छ। यो मैना रानीको विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
म अब मैना रानी पनि सायद सबैले मैना रानी नै भन्ने कमेन्टहरू आइरहेछ होइन, खुसी लाग्छ होइन। म सायद अब प्रायः सेक्युरिटीवालीबाट पनि धेरै धेरै मात्रामा सेक्युरिटीवालीबाट चिनिरहेको छु र अहिले तत्कालै भिडियो आउँदैछ मैना रानीबाट, म आशा छ त्यसबाट पनि धेरै चर्चा परिचर्चा हुन सक्छु भन्ने सम्झ। हजुर।
जीवीहाङजी, तपाईँ चाहिँ के भन्नुहुन्छ मैना रानीमा? उहाँले जस्तै उहाँले मैनाको भूमिकामा हुनुहुन्छ अहिले होइन, तपाईँ चाहिँ के भन्नुहुन्छ उहाँको अभिनयबाट कतिको सन्तुष्टि हुनुहुन्छ, उहाँको काम गराइबाट कतिको सन्तुष्टि हुनुहुन्छ?
पहिलो कुरा त जुन हजुरले भन्नुभयो मैना रानीको चर्चा हुँदैछ, साँच्चै एक किसिमको सत्य हो। र मेरो जीवनमा मैले धेरै कामहरू गरेको छु अहिलेसम्म यो साङ्गीतिक क्षेत्रमा लागेर, र मेरो पहिलो अनुभव हो। पहिले चाहिँ काम भइसकेपछि बल्ल चर्चा सुरु हुन्थ्यो, धेरै थोरै राम्रो नराम्रो भन्ने। अहिले काम सकिएको त छ, हाम्रो सुटिङ सकिएको छ र पनि आधा काम बाँकी नै छ। ती कामहरू भएर बाहिर आउनुभन्दा अगाडि नै एक किसिमको बजारमा चाहिँ राम्रो किसिमको चर्चा चलेको छ। र अहिले त कमेन्टको मुनि मुनि पनि धेरैवटा अनलाइनहरूमा हेर्ने गर्छु, इन्टरभ्यूहरू आएका छन्, त्यसको कमेन्टहरूमा हेर्दा मैना राजा मैना रानी भनेर सम्बोधन
हजुर हजुर हजुर, तपाईँलाई यही रोकेँ मैले। हजुर हजुर, मैले यहाँ रोकेँ तपाईँलाई। जस्तै यो गीत जस्तै कुनै पनि भाइरल चिज आउँदाखेरि एकअर्काको तानातान जस्तो पनि हुन्छ होइन, तपाईँहरूले चाहिँ कसरी मौका पाउनु पहिलोचोटि उहाँलाई गराउने?
पहिले त हजुरहरूले भन्नु कुरामा अलिकति असहमत छु। हामीले चाहिँ तानातान चाहिँ गरेको चाहिँ पक्कै होइन, तर एक किसिममा हामी भाग्यमानी चाहिँ छौँ। तर एक किसिम
होइन, एकछिन, तपाईँले तान्नु भएन तर अरू पनि गर्न चाहनुहुन्थ्यो होला, तर तपाईँले अवसर पाउनुभयो।
यो चाहिँ सायद भगवान्ले हाम्रो नसिबमा लेखिदिएको थियो होला सायद यो चिजहरू होइन। र यो सन्दर्भमा चाहिँ म के प्रश्न पार्छु भने हामीले चाहिँ भाइरल भाइ बहिनीहरू आउनुभयो, उहाँहरूलाई लिएर ठुलो चर्चा कमाउँ भन्ने हिसाबले काम गरेको चाहिँ पटक्कै होइन। तर संयोग कस्तो परिदियो भने यो हामीले गीत पनि लगभग 5-6 महिना अगाडि सुरु गरेको थियौँ, अडियो गीत। यो गीत सुरु गर्दाको ताका हाम्रो गायक जो हुनुहुन्छ र हाम्रो नायक पनि हुनुहुन्छ सुनिल छिदाल भर्खर भर्खर भाइरलै हुँदै हुनुहुन्थ्यो। त्यो सन्दर्भमा पनि भन्न सकिला तपाईँले भाइरललाई नै ल्याउन खोज्नु भएको थियो भनेर भन्नु ठाउँ छ। तर त्यो हिसाबले हामीले तर्क गर्ने ठाउँ र हामीलाई स्पष्ट हुने ठाउँ कहाँनिर छ भने यदि भाइरलकै स्वरमा नै उहाँकै भाइरलकै पछि लागेर नै हामीले आउट गर्न खोजेको हौँ भन्ने हिसाबमा हो भने चाहिँ हामीले आजभन्दा 4-5 महिना अगाडि नै गीत आउट गर्नुपर्ने हो। तर हामीले के मान्यता राख्यौँ भने लिरिसिस्ट जो हुनुहुन्छ दिपेन्द्र विक्रम सम्मा लिम्बू, उहाँको विचार के छ भने जति सृजनाहरू गरिन्छ, जति कामहरू गरिन्छ त्यो आम मान्छेको लागि गरौँ, आफ्नो लागि गरौँ, ताकि दुई दिनको चर्चाको लागि नगरौँ, तर राम्रो काम गरौँ, भोलि कसैले नोटिस गरून्, हामीले गरेको कामलाई चाहिँ पुस्ताले सम्झन सकुन् भन्ने हिसाबको काम गरौँ है जीवीजी भन्नुहुन्छ जहिले।
हजुर हजुर, यो गीत चाहिँ कस्तो गीत हो? जस्तै तपाईँले पहिला झम्के माया भन्ने चाहिँ गीत निकाल्नुभयो थियो 1 र 2 गरेर, पार्ट 1 र पार्ट 2 गरेर होइन, पूर्वेली लोकलयमा एकदमै राम्रो यो मानिएको थियो, निकै सर्वाधिक रुचाइको गीत पनि हो। यो गीत पनि त्यस्तै प्याटर्नको गीत हो कि त्यस्तै मेलोडीको गीत हो कि अथवा फरक के छ, यो बारेमा अलिकति बताइदिनुहोस्।
अब पहिलो कुरा मलाई आरोप लागिरहन्छ पूर्वेली गीत मात्रै गाउँछ यसले त भनेर। यो अहिले मिडियामा जे देखिन्छ त्यही नै सत्य मान्नुपर्छ, त्यो भएकोले एक किसिमको सत्यता छ यो बाहिरी रूपमा हेर्दा। तर सत्य कहाँनिर हो भने म अन्य चिजहरू आधुनिक गीतहरू पनि गरिरहेको छु। अब केही हप्तापछि आधुनिक गीतहरू म बाहिर बजारमा ल्याउँछु, त्यसपछि यो चिजहरू अलिक कम भएर जान्छ होला। र यो सन्दर्भमा भन्नुपर्दा चाहिँ एक किसिमले यो लोकगीतभन्दा पनि एउटा नेपालीको गीत हो। मारुनी भनेको एउटा संस्कृतिभित्र पर्छ र संस्कृति, नेपाली संस्कृति भनेको नै नेपालीहरूको पहिचान हो जस्तो लाग्छ। तसर्थ यो मारुनी गीत हो, यसमा अलिअलि पूर्वेली त फ्लेभर त आइ नै हाल्छ, त्यो भएकोले गर्दा मारुनी गीत हो मात्रै भन्न चाहेँ होइन।
हजुर हजुर, तपाईँलाई यहीँ रोकेँ फेरि पनि मैले यो गीत अलिकति सुनाउन अहिले, जस्तै उहाँ तपाईँ आफै आफ्नै भोइस छ, ए सुनिल सिदालको भोइस छ, सुनिल भाइको, हजुर हजुर सुनिल भाइको भोइस छ, उहाँ चाहिँ मैनाको भूमिकामा हुनुहुन्छ होइन।
मेरो भोइस छैन, हाम्रो सुनिल सिदालको हुनुहुन्न, अहिले मिस गरिरहेको छु।
अहिले चाहिँ हामी सुनिल भाइको अनुपस्थितिमा होइन, तपाईँले सुनिल ठाउँको ठाउँ लिने अनि उहाँले साथ दिने के सम्भव छ? तपाईँले के सम्भव छ उहाँलाई साथ दिनलाई?
ट्राई।
हुन्छ, उहाँले नै सुरु गर्नुहुन्छ। ए मैना रानी सुरु गरिदिनु,
ए
ओके, यो गीत सुनौँ न अलिकति थोरै स्थायी र अन्तरा।
त्यसपछि म बाँकीमा हुन्छु। ए मैना रानी, पक्का, किनभने हाम्रो बहिनीले गीत गाएको कमैले देखाएको छ आज जहाँ।
छैन, मैले गाएकै छैन, अनि कहाँ देख्नु।
Okay, let's start.
ल ए मैना रानी रुवाई जान्छौ कि।
ओके। ए मैना रानी रुवाई जान्छौ कि, आ आ सृष्टि कहाँ रहन्थ्यो र माया नभए, मनै कहाँ रहन्थ्यो र तिमी नभए, मनै कहाँ रहन्थ्यो र तिमी नभए।
वाह वाह वाह, साह्रै मिठो, साँच्चैकै मेलोडियस गीत, एकदम राम्रो होइन। यो गीत सङ्गीतको प्रसङ्गबाट फेरि अलिकति म विगततिर फर्किन चाहेँ होइन। तपाईँ पहिला इराक चाहिँ कसरी पुग्नुभयो?
यसरी इराक चाहिँ अब कसरी भनौँ होइन, सपना बोकेर गयो भने
हजुर भन्नुहोस्, तपाईँको के छ विगतहरू होइन? मैले जहाँसम्म सुनेअनुसार, मिडियाले भनेअनुसार होइन, तपाईँको आमा पनि अलिकति अस्वस्थ हुनुहुन्छ, तपाईँको एउटा बहिनी, तपाईँ एकजना दुईजना दिदीबहिनी होइन, घरायसी समस्या, आफ्नै समस्याले गर्दाखेरि पुगे भन्ने पनि आएको छ। वास्तविक के हो अलिकति खुलाइदिनुहोस्।
वास्तविक त्यही हो जुन तपाईँले सुन्नुभएको थियो। र अब मैले पनि त सपनाहरू सजाएको थिएँ, मैले मेरो फ्यामिलीलाई खुसी दिउँ र म धेरै पैसा कमाउँछु, तर त्यो हुँदैन रहेछ। जहाँ बाहिर गएपछि थाहा हुन्छ होइन, जो कोही पनि विदेशमा दुःख गरिरहनु भएको छ उहाँहरूलाई सायद थाहा होला। र त्यो सोचेको जस्तो सपना कसैको पनि त्यो विदेश जाँदैमा पुरा हुन्छ चाहिँ म भन्दिनँ, र किनकि मेरो सपना पुरा भएन। र अनि जुन अब सङ्घर्ष गर्न त हामीले नेपालमा नि सक्दो रहेछौँ, जुन त्यहाँ यति घोटिएर काम गर्नलाई हामी लाज शरम मान्दैनौँ नि, जस्तो सुकै काम परे पनि हामीले गर्नुपर्ने अवस्था हुन्छ होइन। र त्यस्तै कारणमा हामीले नेपालमा नि त्यही अवस्थामा लाज काम गर्न लाज नमानिकन र गाह्रो नमानिकन काम गर्ने हो भने अवश्य पनि हाम्रो नेपाललाई पनि राम्रो हुन्छ र आफूलाई नै राम्रो हुन्छ भन्ने सोचाइ चाहिँ मैले अहिले यो भोगेर यो अवस्थामा आइपुग्दा धेरै अनुभव लिएको छु।
तपाईँको बाबा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
बाबा हुनुहुन्छ तर हाम्रो साथमा हुनुहुन्न।
कहाँ चाहिँ हुनुहुन्छ उहाँ चाहिँ?
यो चाहिँ अब मलाई थाहा छैन यो कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, सन्चो हुनुहुन्छ,
खास के भएको उहाँ कति वर्ष, तपाईँ कति वर्षको हुँदाखेरि उहाँ तपाईँहरूसँग अलग हुनुभयो? कहाँ विदेश गएर सम्पर्कविहीन हुनुभएको हो कि होइन, कहाँ अर्कै बिहे गरेर जानुभएको हो कि, खास के हो?
बिहे गर्यो गरेन त्यो चाहिँ थाहा भएन होइन। म विदेशबाट आएर नि बाबालाई भेट्या हो होइन चाहिँ है, त्यस्तै अब 1-1.5 वर्ष 2 वर्ष हुन लागिसक्यो। र तर म चाहिँ बाबालाई सम्झिरहेको थिएँ, कहिलेकाहीँ कल गरिरहेको थिएँ, तर फ्यामिलीमा सँगै नबसेको चाहिँ धेरै भइसक्यो। र यानि बाबाको रिलेसन, बाबाले गर्नुपर्ने कर्तव्य चाहिँ धेरै भइसक्यो हामीले नपाएको होइन। त्यही कारणले अब बाबा चाहिँ हामीसँग हुनुहुन्न, तर के कारणले जानुभयो, कुन कारणले हामीसँग बस्न चाहनु भएन, त्यो चाहिँ अब बाबालाई नै एकदमै म पनि प्रश्न गर्न तयारीमा छु। जहाँसम्म बाबासँग स्पष्ट रूपमा भेट होस् र अवश्य यो क्वेसनहरू गर्नेछु। र कुन
हजुर, तपाईँको दाजुभाइ चाहिँ कतिजना हुनुहुन्छ?
दाजुभाइ छैन, मेरो बहिनी छ।
दाजुभाइ छैन, दिदी पनि दुईजना मात्रै।
हजुर बहिनी छ।
भनेपछि तपाईँले जेठो छोरोको भूमिकामा आफ्नो काँध थामिरहनु भएको छ घर व्यवहारको लागि चाहिँ।
एकदमै जस्तो जस्तो मैले झेलेर आइरहेको छु होइन, दुःखलाई मान्छेले दुःख पाए भनेर होइन हरेस खानु हुँदैन। जुन दुःखले नै एकदमै पाठ सिकाउँदो रहेछ होइन, जहाँसम्म आएर मैले बुझेको छु र अझै पनि भोग्न तयारी छु। यो दुःख नै जिन्दगी हो भन्ने चाहिँ मलाई एकदमै मनभित्रैबाट मैले समेटिसकेको छु, किनकि दुःख नै हाम्रो जिन्दगी हो। एकदमै सुखै सुखमा त दुःख के हो बुझिँदैन नि, र एकै अलिकति दुःख अलिकति सुख मिसकटिङ हुँदै अगाडि बढ्नु नै राम्रो जस्तो लाग्छ।
जस्तै म तपाईँको विगततिर जान चाहँदैछु, उहाँ पनि हुनुहुन्छ, उहाँ गीत सङ्गीततिर फेरि फर्काउँ हामी। तपाईँ इराक जानुभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो?
इराक जानुभन्दा अगाडि होइन, त्यसभन्दा 1-1.5 वर्ष अगाडि नै मैले पढाइ छोडेको थिएँ।
कतिबाट छोड्नुभयो?
मैले 8 क्लासबाट छोडेको।
8बाट छोडेर घरमै बसिरहनु भएको थियो, त्यसपछि पछिबाट घर व्यवहार चलाउन समस्या भइसकेपछि इराक जानुभयो।
हजुर हजुर, मैले सोचेँ अब होइन, धेरैले भन्ने गर्थ्यो विदेशमा गएर धेरै पैसा कमाउँछ अरे। मेरो सोचाइ पनि त्यतिखेर सानो सोच थियो र म प्रायः सानो नै थिएँ रहेछु। अहिले आएर सोच्दाखेरि म सानै थिएँ त्यो बेला, र मैले मेरो सोच त्यतिखेर धेरै ठुलो थिएन। म मात्रै सिर्फ चाहन्थेँ पैसा कमाएर एकदम खुसी हुँ होइन, भनेको जस्तो कुरा पुरा होस् भन्ने चाहनाले चाहिँ म विदेश गएँ। त्यो जुन विदेशमा गएर दुःख भोग्दै अब सङ्घर्ष गर्दै जाँदाखेरि चाहिँ त्यो होइन रहेछ। यसरी अब पैसाको पछाडि मात्रै दौडिनु होइन रहेछ, किनभने अब व्यवहारलाई सम्हाल्नु पनि सिक्नुपर्ने रहेछ होइन। धनले मात्रै होइन, मनले पनि धेरै कम गर्छ दुःखहरूलाई होइन। आफ्नो मनलाई शान्त राख्नु नै ठुलो कुरा हो र मनलाई सम्हाल्नु नै ठुलो कुरा जस्तो लाग्छ।
जब तपाईँ इराक पुग्नुभयो होइन, पैसा चाहिँ कमाइ भयो कि भएन, तपाईँले सोचे जस्तो भयो कि भएन, के भयो, त्यहाँको स्थिति कस्तो थियो होइन, अलिकति त्यतातिर पनि विगत सम्झेर भन्नुहोस् न।
ओके, के हुन्छ भने अब विदेशमा भने जस्तो पैसा उहाँहरूले तोके अनुसार दिने हो, तर काम त्योभन्दा बढी हुन्छ, सोच्नु होला होइन। सायद कसै कसैलाई राम्रो पनि हुनसक्छ, किनभने आफ्नो ट्यालेन्टेडले गर्दाखेरि हुन्छ नि, क्यापेसिटीले गर्दाखेरि राम्रो पनि हुनसक्छ कसैलाई। जस्तै हामी जस्तो थोरै पढेको र हामी अलिक सोझो पनि थिएँ, म एकदमै एकदमै सोझो थिएँ भनौँ न त्यो बेलामा। जब चेतिँदै गएँ नि, ओहो मान्छेलाई नबोलेर होइन बोलेर चिन्नुपर्ने रहेछ भन्ने पनि आयो मलाई। जहाँसम्म म पहिला कदापि कोहीसँग राम्रो बोल्दिनँ थिएँ होइन, बोल्न एकदमै डराउने लजाउने हुन्थ्यो कि म। अनि त्यही कारण म खासै बोल्दिनँ थिएँ, जे काम आए पनि नाइ नभन्ने होइन, म काम एकदमै घोटेर गर्थेँ। मलाई आफ्नो बिरामी हुँदाको पनि अवस्था सम्हाल्दिनँ थिएँ र काम गर्दै गएँ। त्यो पैसा चाहिँ ठुलो होइन रहेछ, थोरै पैसा भए नि फ्यामिलीसँग रमाएको नै ठुलो कुरा हो रहेछ भनेर चाहिँ सोच आयो। त्यो अर्काको ठाउँमा अर्काको फ्यामिलीसँग दुःख गरेर अगाडि बढ्नु नै धेरै सङ्घर्ष, एकदमै गाह्रो पर्नु हुँदो रहेछ त्यो बेला होइन। र मैले चाहिँ सोचेँ होइन, पैसा चाहिँ ठुलो कुरा होइन, मनमा खुसी हुनु नै ठुलो कुरा हो। र पैसाको पनि आवश्यकता हुन्छ, जुन टाइममा अब आफूसँग हुँदैन त्यो बेलामा त सबैलाई सोच आउँछ नि, मलाई पनि यति पैसा भइदिएको भए अहिले यस्तो गर्थ्यो होला भनेर। त्यही सोचले गर्दा म बाहिर पुगेँ, विदेशमा पुगेँ र काम पनि गरेँ। अनि र त्यहाँ पुग्दा चाहिँ कस्तो सोच आयो भने, अहो पैसा अलिक हल्का फुल्का थोरै सानै थोरै पैसा त म उतै बसेर पनि कमाउनु सक्थेँ होला, यस्तो दुःख भोग्नुभन्दा त सायद उतै पनि बस्न चाहन्थेँ भनेर सोच।
जस्तै त्यहाँनिर विदेशमा विशेष गरी हाउसमेटमा जानेहरूलाई होइन, कुट्ने पिट्ने यातना दिने यस्तो समाचारहरू पनि बारम्बार आइरहेका छन् र हामीले पनि केही देखेको छौँ। म खुद मैले पनि देखेको छु। म पनि इराक पुगेको छु, साउदी पुगेको छु, कुवैत पुगेको छु, बहरान दुबई पुगेको छु होइन, म आफै खुद देखेको छु होइन। तपाईँको चाहिँ कस्तो थियो? के तपाईँलाई पनि कुट्ने पिट्ने गर्थ्यो?
म चाहिँ होइन, त्यस्तो छैन, म एकदमै लक्की ठान्छु, बाहिर गएर पनि सबैको माया पाएँ होइन। मलाई सिर्फ टाइम नहुनु र मेरो एकदमै गाह्रो काम थियो कि एकदमै धेरै जस्तो काममै मात्रै व्यस्त हुन्थेँ होइन। सायद मैले यहाँ त्यति दुःख गरेको थिइनँ होला है। मेलापात खेतालापात जाँदाखेरि साथीहरूसँग जसरी रमाइलो गरेर दिन कटाइन्थ्यो, त्यहाँ एक्लै एकदम एकदम काममा हुँदाखेरि धेरै गाह्रो भएको मात्रै हो। अरू कुरामा चाहिँ मलाई सानी नानी भनेर सबले माया गर्ने गर्थ्यो।
भनेपछि तपाईँ 8 कक्षा पढ्दा पढ्दै जानुभएको हो कि 8 कक्षा पास गरेर केही समय घरमै बसेर त्यसपछि जानुभएको?
होइन, म 8 पढ्दा पढ्दै चाहिँ छोडेको हो। अनि त्यसपछि म 1-1.5 वर्ष यत्तिकै बसेँ घरतिरै, घरमा बसेँ होइन, र मम्मीलाई कामतिर हेल्प गर्थेँ। अनि यत्तिकैमा अब त्यतिकै बसेर त उँभो लागिन्न, अनि ल केही त होला भनेर जाने विचार गरेँ अनि हिँडेँ म।
हजुर जीवयाङजी, जस्तै यसरी उहाँले आफ्नो विगत कोट्याइरहँदाखेरि, विगतहरू भनिरहँदाखेरि होइन, तपाईँलाई कस्तो लाग्छ? हुन त तपाईँको सत्य कुरो तितो हुन्छ होइन, तितो कसैलाई पनि मन पर्दैन है, यहाँनिर ढाँट्नुपर्छ, छल्नुपर्छ अनि सबैको वाहवाही भइन्छ, तर सत्य बोल्ने मान्छे तितो नै हुन्छ। तपाईँलाई चाहिँ कस्तो लाग्छ?
होइन, पहिलो कुरो त मैले बहिनीको जति पनि मिडियामा आएको इन्टरभ्यूहरू छ सकेसम्म नछुटाइ हेरेको छु जस्तो लाग्छ। बहिनीबाट मैले एक किसिमको इन्सपिरेसन पाइरहेको छु। हजुरले भन्नुभयो झुटो कुरा बोलेर मान्छेहरू वाह वाह पाउँछन् र सबैले मन पराउँछन् भने, तर बहिनी चाहिँ आफ्नो सत्य कुरा बोलेर अनि आफ्नो वास्तविकतालाई बोलेर आम मान्छेहरू माझमा प्रस्तुत गरेर चाहिँ उहाँ सबैको नजरमा राम्रो बन्नु भएको छ। सबैले आफ्नो ठान्नु भएको छ, उहाँलाई आफ्नै छोरी जस्तो ठान्नु भएको छ, आफ्नै बहिनी जस्तो ठान्नु भएको छ र भन्नुहुन्छ। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ सामाजिक सञ्जालमा साँच्चै साहसी, इमान्दार अनि राम्रो बहिनीको बारेमा धेरै प्रशंसाहरू सुनिरहेको हुन्छु। र मेरो पर्सनल्ली त म बहिनीबाट इन्सपायर छु, किनभने जुन क्षमता छ, जुन उहाँको जिम्मेवारी छ, त्यति जिम्मेवारी त म आफैले पनि उठाउन सकेको छुइनँ अनेस्टली भन्नुपर्दा अहिले। तसर्थ
हजुर, भनेपछि उहाँसँग हामीले केही पाठ सिक्नुपर्ने देखियो।
केही होइन, धेरै सिक्नुपर्छ। आम हामीले मात्रै होइन, जतिजना नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, स्पेसल्ली त दाजुभाइले त छँदैछ, दिदीबहिनीहरू जो जो हुनुहुन्छ, जो चाहिँ आफ्नो क्षमता हुँदाहुँदै पनि, हुन त हाम्रो समाज पनि त्यस्तै छ, समाजको कारणले गर्दा पनि हो, आफ्नो साहस अनि क्षमता अनि जिम्मेवारी तिनवटा चिजलाई मिलाएर आफू यस पृथ्वीमा जन्म लिइसकेपछिको सान्दर्भिकतालाई चाहिँ पुष्टि गर्नुपर्छ जस्तो लाग्छ। जो गरिराख्नु भएको छ, जिम्मेवारी उठाइराख्नु भएको छ, आम दिदीबहिनीहरू चाहिँ जसरी एउटा सीमित घेराभित्र बस्नु भएको छ, आफूमा क्षमता हुँदाहुँदै पनि जसरी प्रस्फुटन हुन सकिरहनु भएको छैन, त्यो चिज उहाँहरूले उहाँबाट पक्कै सिक्नुपर्छ। र महिला सशक्तिकरणको कुराहरू जुन उठिरहेछ त्यो चिज यहाँबाट मात्रै सुरु हुन्छ बल्ल। जब यो चिजहरू सुरु हुन्छ अनि मात्रै त्यो चिजहरू हामीले नारा लाएर मात्रै पनि कहिले पनि सम्भव हुँदैन। तसर्थ आफैबाट सुरु गर्नुपर्छ, जुन चाहिँ हाम्रो बहिनीबाट इन्सपायर भएर सबले सिक्नुपर्छ भन्ने जस्तो लाग्छ। र मैले त पर्सनली सिकिरहेको छु।
फेरि हाम्रो हेमातिर आएँ म होइन, जस्तै तपाईँले मेरो आमा अस्वस्थ हुनुहुन्छ भन्नुभएको छ नि, खास के भएको?
मेरो मम्मीलाई चाहिँ एकदमै प्रेसर हाई थियो र पहिलादेखि नै प्रेसर हाई, एकदम टाउको दुख्ने, अनि एक्कासी प्रेसरले हानेर चाहिँ प्यारालाइसमा जानुभएको हो।
भनेपछि अहिले हात खुट्टा चल्दैन मम्मीको?
नै चल्छ अहिले त होइन, योभन्दा 3-4 महिना अगाडि चाहिँ एकदमै सिकिस्त हुनुहुन्थ्यो। म प्रायः मम्मीको एकदमै त्यो अवस्थामा केयर गरिरहेको थिएँ, किनभने मलाई एकदमै गाह्रो फिल भइरहेको थियो त्यतिखेर। मम्मी पनि बिरामी हुनु, म पनि बेरोजगार हुनु होइन। अनि सायद प्रायः धेरैले भन्ने गर्छ, अनि विदेश 3 वर्ष बसेर आएको पैसा टन्नै छ भनेर भन्ने हुन्छ नि, त्यो चाहिँ कहिले पनि नभन्नु होला। यो भ्रम त सायद भोग्नेलाई मात्रै थाहा हुन्छ, किनकि त्यो विदेशमा हुँदाखेरिको पैसा सायद त्यहाँ हुँदाखेरिको मात्रै हो, त्यो अवस्थाको लागि मात्रै हो। किनभने 3 वर्ष विदेशमा बसेर पैसा कमाएर जिन्दगीभरलाई पुग्ने हो भने मान्छेले किन मरिन्जल दुःख भारी बोकेर काम गर्नु पर्थ्यो होला र होइन र? र त्यही अनुसारले चाहिँ अब सायद कसैले पनि यो नसोचिदिनु होला कि म बाहिर बसेर पैसा टन्नै कमाएर यो यस्तो उस्तो भनेर नभनिदिनु होला। र म त्यस्तो पैसा कमाएर आएको पनि होइन, मैले दुःख कमाएर दिमाग कमाएर आएँ होइन। र अनि मम्मीलाई चाहिँ अहिले म उपचार गराउँदै आएँ, जसो तसो मैले व्यापारलाई धान्दै आएँ होइन। त्यही सिलसिलामा मम्मीलाई पनि हेल्प गरेर मम्मीको अवस्थालाई हेरेर मैले औषधि उपचार गरेँ। धेरै ठुलो हस्पिटलमा त लान सकेको छुइनँ, लगेको छुइनँ, अब अवश्य पनि लानेछु। म जति पनि मेरो मनमा जोस जागर आएको छ सकभर मेरो मम्मीको लागि हो।
भगवान्ले तपाईँको इच्छा चाहना मनोकाङ्क्षा सधैँ पुरा गरून्, हाम्रो पनि कामना र हाम्रो टेलिभिजनको तर्फबाट पनि तपाईँलाई यही शुभकामना। हजुर, भनेपछि तपाईँको आमा अहिले पूर्ण स्वास्थ्य हुनुहुन्छ?
पहिलाको भन्दा धेरै सुधार आउनु भएको छ।
धेरै सुधार्नु भएको छ।
हजुर।
हजुर, यति लामो कुरा गऱ्यौँ हामीले होइन, खास तपाईँको सपना चाहिँ के रहेछ त? तपाईँको पुरा नभएको सपना जो आजसम्म पुरा गर्न सक्नु भएन होइन, इराक जानुभयो, त्यत्रो 3 वर्ष सङ्घर्ष गर्नुभयो होइन, यता पढाइ छोड्नुभयो, घर व्यवहारमा लाग्नुभयो, यता आएर चाहिँ नेपालमा काठमाडौँमा सङ्घर्ष गर्नुभयो र पनि सपना पुरा भएन। खास तपाईँको पुरा गर्ने चाहना, तपाईँको सपना चाहिँ देखेको सपना चाहिँ के हो?
अरूले हेर्दा वाउ भन्ने होस् न, जस्तै अब मैले गरेको कमाइले होइन मेरो मम्मी र बाबालाई चाहिँ एकदम एकदम होइन हाई क्वालिटीमा राख्नु पाएको भए मेरो सपना चाहिँ धेरै त्यही हो भनौँ न। किनभने बाबा मम्मी ह्याप्पी अनि बहिनीलाई राम्रो स्कुलमा पढाउनु पाएँ, तर त्यो पुरा भएन, तैपनि मेरो बहिनीलाई पढाउँदैछु, यही नै मेरो खुसीको कुरा हो।
तर भनिन्छ हाई क्वालिटी भन्नुभयो नि यहाँले, जुन त्यो क्वालिटी चाहिँ सहरको एउटा भव्य महलमा भन्दा गाउँको एउटा झुपडीमा चाहिँ एउटा सन्तुष्टि मिल्छ होइन?
त्यो त अवश्य पनि
होइन, के अरे सहरको बिरयानी, चिकन बिरयानी खानुभन्दा गाउँको सिस्नु र ढिँडो अथवा सिस्नु र मकैको भात चाहिँ एकदम राम्रो हुन्छ भन्छ नि त।
हजुर हो नि, त्यो त सिरियसली हो यो, किनभने नेचुरल खाना र होइन अब हुन्छ नि त्यो विदेशी खाना भनिन्छन्, मक्खै पर्छ मान्छेहरू होइन, पैसा धेरै लियो भने मैले त क्या ठुलो चिजहरू खाएँ, कपडाहरू अब धेरै महँगोको लायो भने वा मैले त आफ्नै साइन देखाएर हिँड्ने हुन्छ। तर त्यो जुन तल्लो थोरै कपडा पैसा लाएर किनेको कपडा पनि त्यही स्टाइलको हुन्छ र धेरै पैसा लगाएको कपडा पनि त्यही स्टाइलको हुन्छ। हेर्नेले त छुट्याउँदैन नि त यो धेरै थोरैको भनेर होइन। जुन कुरामा आफू सन्तुष्टि थोरै पैसामा कपडा लाएर स्टाइलमा हिँड्नु र धेरै पैसा लगाएर हिँड्नुमा आफूले सान देखाएको कुनैमा फरक पर्दैन होइन। त्यही भएर मैले चाहिँ मेरो के सपना थियो भने अब जुन अवस्थामा मलाई एकदमै दुःख थियो, जुन हामीलाई मनको भन्दा पनि त्यतिखेर धनको आवश्यकता थियो, त्यही कारणले चाहिँ म धन कमाएर होइन एकदमै सम्पन्न भएर बस्न चाहन्थेँ। त्यो सोच तर राम्रो होइन रहेछ भनेर मैले आज आएर बुझिरहेको
भनेपछि यथार्थको धरातलमा तपाईँ आउनु भएको छ।
छु। हजुर हजुर।
हजुर, हाम्रो जीव्याङजी, यो बसाइमा फेरि एउटा गीत सुनौँ न है, अलिकति रमाइलो पनि गरौँ होइन, त्यसपछि हामी बिस्तारै बिस्तारै कुराकानीको बिट पनि मार्छौँ। कुन गीत सुन्छौँ यति बेला चाहिँ हामी?
यस्तो एकदमै छुट्टै इमोसनल माहौल भइरहेको बेला गीत गाउनुहोस् भन्दा पनि अलि गीत प्रस्तुत गर्दा पनि अलि आफूलाई अप्ठ्यारो महसुस हुँदो रहेछ।
होइन, बेला बेलामा दर्शकहरूलाई पनि झस्काउनुपर्छ। हजुर, अघि मैले जीव्याङ राई भने हाम्रो यता हाम्रो अहिलेको हटकेक होइन, हाम्रो सेक्युरिटीवाली हाम्रो हेमा बहिनीबाट गीत आउने भयो। अब हजुर ल, हाम्रो हेमा बहिनीलाई मनपर्ने गीत, मलाई पनि मनपर्छ यो गीत, ल प्लिज।
ए सबै र बाख्रा उकाली लागे, घोर्ली बाख्रा खै भन हौ झम्के गुलेली, अरू आउँदा जेसुकै भन, हे अरू आउँदा जेसुकै भन, म आउँदा चाहिँ ओइ भन हौ झम्के गुलेली।
वाह, क्या क्या छ, क्या बवाल छ है। अब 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 होइन, सेक्युरिटीवालीबाट मैना रानी, मैना रानी पछाडि अब गायिका पनि अब बन्ने प्रबल सम्भावना देखियो।
रमाइलोको लागि
हजुर,
ट्राई गर्दैछु, ट्राई गर्दैछु। हजुर।
तपाईँको चाहिँ के जान्छ त अहिले? उहाँले गाउनुभयो होइन, तपाईँको पनि जाओस् न एउटा झम्के माया दिनुहुन्छ के हो?
आफ्नै गीत गाउँ, झुम्के माया। झुम्के माया हजुरले भनिहाल्नुभयो, हुन्छ म छोटो गाइदिन्छु है, चिसो चिसो मौसम छ। र सर्वप्रथम सम्पूर्ण श्रोता दर्शकलाई धन्यवाद, यही गीतले चिनिदिनु भएको छ मलाई जीव्याङ राई भनेर होइन। सुरु गर्छु। तिमीलाई पाउन बसौँ कि ध्यान, लोभै लाग्दो रहेछ नि तिम्रो ज्यान। तिमीलाई पाउन बसौँ कि ध्यान, लोभै लाग्दो रहेछ नि तिम्रो ज्यान। हे हाय, ज्यानै शीतल बनाउने बर्क छायालाई तानेरै लैजाउँ कि झुम्के मायालाई, तानेरै लैजाउँ कि मैना रानीलाई। हुन्छ, thank you.
हजुर, उहाँको यसरी गीत सुनेर तपाईँलाई कस्तो फिलिङ भयो?
अरे वाह, मलाई किन यति धेरै चर्चा परिचर्चा आउँछ?
अहिले तपाईँको हट के तपाईँ?
हजुर।
मैना रानी।
अब मैना रानीले चिन्नु पनि सक्नुहुन्छ। मैना रानी नै भनौँ न।
मैना रानी। हजुर, उहाँको गीत सुन्दा त फिलिङ कस्तो, म त्यो सोधिरहेको थिएँ।
उहाँको फिलिङ्स सुन्दा चाहिँ होइन अब त्यही ज्ञान अनुसारको फिलिङ्स हो। हजुर, अरू त केही होइन, हामीले त्यही।
हेमाजी, तपाईँको प्रेम प्रसङ्गतिर हामी जाउँ कि नजाउँ, के छ?
नजाउँ।
नजाउँ, ओके।
किनभने छैन।
तपाईँले मात्रै बुझ्नुहुन्छ कि
किनभने तपाईँ एउटा जिन्दगीको सङ्घर्ष गरिरहनु भएको छ, आरोह अवरोह होइन, घाम पानी सहिरहनु भएको छ,
हजुर, मलाई सोच्ने शक्ति मलाई अहिले जुन मेरो व्यवस्थितमा मात्रै छ, किनभने फाल्टो कुरामा किन सोचेर मेरो दिमागलाई अलिक अझै बोझ गर्ने कि अब
किन टाइम वेस्ट गर्ने? तर मान्छेको मन न हो, बेला बेला त जान्छ होला
होइन। अब कस्तरी जानु यार, कहाँ जानु यार मेरो सोच है।
होइन, मायाको अभाव खड्किन्छ होला, मेरो मतलब।
ओहो त्यस्तो त म यस्तो सोच्छु नि होइन, अहिले I love you I love you I love you भनेर
यति आउँछ, यति आउँछ है,
आएको छैन ल होइन, एउटा दुईवटा आउँदैमा के फरक पर्दैन, त्यसलाई म म्यानेज गरिहाल्छु होइन, गरिहाल्छु कट होइन त्यसलाई त।
यो यता यता होइन,
अनि त्यही भएर मलाई खासै त्यस्तोमा इन्ट्रेस्टै छैन। जुन अहिले झन् एकदमै अब के सोच्छु भने नि, ओहो त्यो केटाहरूको लागि अब छुट्टै ठाउँमा छ, त्यसलाई पर राख्यौँ होइन।
प्राउड फिल भइरहेछ।
अहिले चाहिँ म आफै के गरेर देखाउँ भन्ने जोस जाँगर मात्रै एकदम उसको त्यहीमा मात्रै दौडिने सोचमा छ क्या मेरो।
हजुर, यो तपाईँको जोचार कहिले नमरोस्, निरन्तर अगाडि बढिरहेकोस्। हामी कार्यक्रममा करिब करिब अन्तिममा आएका छौँ होइन। यदि तपाईँलाई कसैले सहयोग गर्यो भने, तपाईँलाई सहयोग गर्न चाहनुहुन्छ भने तपाईँ के गर्न चाहनुहुन्छ, तपाईँको इच्छा, तपाईँको उद्देश्य के छ? किनभने हाम्रो नेपालीहरू यति ठुला छन् होइन।